हामी युवाले नै देश बनाउने हो। बुढा 78 वर्ष 80 वर्ष पुगेका राजालाई लिएर आएर उहाँ 2 वर्ष दुईचोटि कार्यकाल गरिसक्नुभयो। उहाँले आफ्नै सम्मान मात्रै लिएर हिँड्नुभयो, उहाँले देशमा केही गर्नै सक्नु भएन। यही नेताहरूलाई लिएर पनि आफूले एउटा कार्यकाल लिनुभयो र आफैले आफ्नै नेतृत्वमा पनि एउटा कार्यकाल लिनुभयो, तैपनि देशमा कुनै परिवर्तन गर्न सक्नु भएन। र राजनैतिक पार्टीहरू पनि कुनै पनि परिवर्तन गर्न सके। आज यो देशलाई यो स्थितिमा पुर्याउनु भएको छ। संसारकै गरिब देश, सस्ता मजदुरहरू पाइने देश, यस्तो देश बनाउन उहाँहरू विफल, आफ्नो कुनै पनि सफलता उहाँहरूमा नमिलेको हुँदा हामीले एउटा नयाँ थ्योरी, ठुलो 8 वर्षको अनुसन्धानपछि एउटा नयाँ थ्योरी बनेको छ। यो थ्योरीले देशको मुहार, सारा नेपालीहरूको सपनालाई चाहिँ एउटा नयाँ युगमा प्रवेश गराउनेछ। त्यसैले यो खुसी र विकासको सिद्धान्त विकास मात्रै भएर हुन्न, सारा जनताको खुसीसँगै विकास गर्ने हाम्रो थ्योरीको लक्ष्य छ। थ्योरीमा धेरै नयाँ कुराहरू छन्, कानुनहरू पुरै नयाँ आउनेछन्, राजनीतिक प्रणाली पुरै नयाँ छ, निर्वाचन प्रणाली, सरकार सञ्चालन ऐनदेखि लिएर सम्पूर्ण कुराहरू नयाँ आउनेछन्। नयाँ पद्धतिमा हामी जानेछौँ र देशलाई छिट्टै संसारकै उत्कृष्ट देश बनाउनेछौँ। राजनीतिक पार्टी अब दुई दुई तीन तीन कार्यकाल असफल, दुई कार्यकाल असफल भइसक्नुभएका राजा र अब यस्तो पुराना विचारहरूमा हिँडेर देश जहाँको तहीँ हुने अवस्था छ। अब 21औँ शताब्दीमा पनि हामी पुरानो सोचमा हिँडिरहेका छौँ। अब अमेरिकालाई हेरौँ, एउटा इलन मस्क मान्नुहोस्, मलाई इलन मस्कै मान्नुहोस्, किनभने संसारकै सबैभन्दा टप संस्था नासाका वैज्ञानिकहरूले पनि इलन मस्कको रकेट किनेर उडाइरहेका छन्। हाम्रा नेताहरू सबै असफल हुनुभयो। म एउटा सफल एउटा थ्योरी बनाएको छु, आउनुहोस् यो थ्योरीलाई लिएर अब नयाँ युगको थालनी गरौँ। यो यस्तो थ्योरी छ नि, मैले भनिहालेँ नि त, माओ, हामीले माओ भनेर माओको थ्योरी प्रयोग गऱ्यौँ। माओले, मैले पढ्दै जाँदा यो थ्योरी लेख्दै जाँदा माओले कहिले पनि सफलता पाउनु भएको रहन्छ। उहाँले कहिले किरा मार्नुभएको रहेछ, कहिले भँगेरा अरबौँ भँगेरा मार्नुभएको रहेछ। उहाँको कार्यकालमा 4 करोडभन्दा बढी मान्छेहरू मरेका रहेछन् र उहाँ कहिले पनि सफल हुनुभएको रहेछ। त्यस्तो थ्योरी नेपालमा प्रयोग गरेर हामीले त्यो पुरानो 100 वर्ष पहिला असफल भएको थ्योरीलाई प्रयोग गरेर हामीले 17,000 नेपालीलाई शहीद बनायौँ। अहिले आएर पढ्दै जाँदा तपाईँहरू पनि पढ्न सक्नुहुन्छ, गुगलमा सर्च गरेर माओ कहिले पनि जीवनमा सफल भएका रहन्छ। त्यस्तो थ्योरी हाम्रो नेपालमा दुर्भाग्यवश प्रयोग गरियो र यत्रा नेपालीहरू शहीद भए र देश जहाँको तहीँ अवस्थामा रह्यो। प्रचण्डजी प्रचण्ड हुनुभयो, बाबुरामजी बाबुरामजी नै हुनुभयो। उहाँको कार्यकाल हामीले त म बच्चा हुँदा त बाबुराम आयो भने त देश परिवर्तन हुन्छ अरे। जब उहाँ प्रधानमन्त्री हुनुभयो, एउटा गरिबको झुपडीको घरमा गएर मुसा खाएर भोलिपल्ट कान्तिपुरमा के निस्कियो, 28,000 त मुसा खाने घरवाला घर झुपडीवालाको चाहिँ 28,000 ऋण लाग्यो भनेर पत्रिकामा निस्क्यो। सबैभन्दा हामीले विश्वास गरेको र कति शहीद हुन तयार भएको मान्छेको राजनैतिक एउटा देश परिवर्तन गर्ने सोचै नभएर एउटा झुपडीमा गएर उहाँले चाहिँ मुसा खानुभयो। यस्ता हामीले यस्ता यस्ता मान्छेहरूको पछि लागेर अहिले हामीले अब देशमा अहिले एउटा भिडभाड देखिरहेको छ। राजा दुईचोटि असफल भइसक्नुभएका राजा, राजपरिवार यहाँहरूलाई कस्तो हुन्छ थाहा होला। एउटा आमा बुवाले जन्माउनुहुन्छ, लगेर अर्कैले पाल्ने हो। उसले पनि आफ्नै आमा बुवालाई पनि चिनेको हुन्न राजपरिवारमा। त्यस्तो परिवार एउटा ब्रोइलर कुखुरा जस्तो हो राजपरिवार भनेको, किनभने आफ्नो आमा बुवालाई नै चिनिरहन्न कि त्यो सियार सुसेरेले हुर्काइरहेको हुन्छ। यहीँ देखिरहेको छ नि ज्ञानेन्द्र शाहले पारस शाह यसरी इमर्जेन्सी आइसियुमा बस्दा पनि उहाँले आफ्नो छोरोलाई भनेर अँगालो मार्न आएको हामीले देखेनौँ। किन देखेनौँ भने मैले मेरो छोरो 1 घन्टा होइन 10 मिनट ढिलो घरमा आयो भने मैले फोन गर्छु, छोरो तिमी बाबु कहाँ छौ? तर राजपरिवारमा त्यस्तो माया ममता हुँदैन। त्यस्तो भावनाले राजपरिवार एउटा एकदमै सामन्तकृत तरिकाले चलेको परिवार, जुन 2040 सालमा पनि हामीले हिसाब गर्नुहोस् पत्रकार मित्रहरू, 2040 सालमा राजपरिवारलाई हामीले 1 करोड 42 लाख रुपियाँ स्यालेरी बुझाउँथ्यो। त्यो अहिलेको हिसाब गर्दा 14 अर्ब रुपियाँ हुन्छ। त्यो बेलामा राजपरिवारको तलब त्यति बुझाउनु पर्थ्यो। अहिलेको त्यो हिसाब गर्दा 14 अर्ब, यति महँगो राजपरिवारलाई बुढा 80 वर्षका बुढालाई लिएर आएर हामी राजगद्दीमा राख्ने भन्ने कल्पना गर्छौँ। सयौँ वर्ष पुरानो सोचमा हामीहरू दौडिरहेका छौँ। होनहार मेरा मित्रहरू रविन्द्र मिश्र, ज्ञानेन्द्र साई जस्ता होनहार मित्रहरू राजा राजा भनेर हिँड्नुभएको छ। बुढो मान्छे जो एउटा इक्जाम्पल के हो भने दुर्गा प्रसाईले बोल्नुभयो अरे, एकजना दाईले त्यो पत्र लेख्नुभयो अरे, राजाले थरथराएर पढ्नुभयो कि त्यो पत्र। हेर्नु होला राम्ररी भिडियो, उहाँ डराएर त्यो पत्र पढ्नुभएको छ। एउटा राजा 80 वर्षको राजाले डराएर पढे, एउटा पेपर अरूले लेखेको पेपर डराएर पढ्नुहुन्छ भने त्यस्तो राजा लिएर आएर हामीले देशमा परिवर्तनको कल्पना गर्ने हामीले कसरी कल्पना गरिरहेको छौँ? त्यही भएर गुगलले पनि भनिरहेको छ कि हामी नेपालीहरूलाई सुस्त, एकदम सुस्त मनस्थितिको नेपालीहरू भए भनेर गुगलले रिसर्चमा भनेको भनेर त मिडियामा आइरहेको छ, होइन? यस्तो बुद्धिजीवी सर्कल पनि त्यो बुढो मान्छेलाई ल्याएर गद्दीमा लाएर हामीले राख्यौँ त। अस्ति भर्खर इन्डियामा उहाँ त्यही राजाले गएर एउटा गुरुलाई गएर ढोकेको देखियो, मलाई राजा बनाइदिनुहोस् भनेर। यस्तो यस्तो अवस्था छ त्यसको। उहीँ बुढो 80 वर्षकोलाई लिएर आएर राजगद्दीमा ल्याएर ओहो देश परिवर्तन हुन्छ भनेर कल्पना हामीहरू गरिरहेका छौँ भने त्यो सयौँ वर्ष विकास मात्रै होइन, हाम्रो सोचमा पनि सयौँ वर्ष पुरानो सोच रहेछ हामीमा भन्ने कुरा पत्रकार मित्रहरू हामीले त्यस्तो सोच्नुपर्छ। यी जति पनि हामी राजावादी भनेर हामी जति पनि दौडिरहेका छौँ नि, यसको खासै अर्थ छैन। अब त नयाँ युग आइसक्यो, 21औँ शताब्दीको युग, खुसी र विकासको सिद्धान्त। यसले हरेक दिन हिसाबमै यो गणितमा प्रमाणित थ्योरी हो, यस्तो थ्योरी हो नि, यो एकदमै प्रमाणित थ्योरी हो। यसले हरेक दिन 3 खर्ब 33 अर्ब 34 करोड रुपियाँ हरेक दिन विकास गर्न सकिन्छ यो थ्योरी अनुसार। एकदमै प्रमाणित थ्योरी हो यो। मैले 8 वर्षको मेहनत लगाएर यो बनाएको थ्योरी हो। यसले चाहिँ देशको मुहार होइन, नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको भविष्य, संसारको उत्कृष्ट देशहरू, हाम्रो देशको नेपालीहरूको ह्याबिट भने यति राम्रो छ, देश संसारकै सम्पन्न देश हो, यति सुन्दर देश छ, तैपनि संसारका सस्ता मजदुर पाइने देश, संसारकै गरिबहरू भएको देश, आफ्नै नागरिकलाई शरणार्थी बनाएर बस्ने नेता, भ्रष्टाचारीहरू भएको देश, यस्तो देश बनाएर पनि हामी अझै पनि त्यही नेता त्यही राजा भनेर हामी हुर्की दौडिरहेका छौँ, उनीहरूकै पछाडि लागिरहेका छौँ। प्रिय मित्रहरू, मेरो जस्तै जिम्मेवारी तपाईँहरूको पनि हो। यो थ्योरी आजसम्म मेरो छ, भोलिबाट अहिलेबाट तपाईँहरूको भयो र भोलिबाट हरेक नेपालीको हुन जरुरी छ। यो थ्योरी यस्तो थ्योरी हो, खुसीसँगै विकास पनि लुकेको छ। हामी पहिला जनताको खुसी चाहन्छौँ, सँगै विकास, विकास पनि अहिलेको विकासभन्दा 500 गुणा बढी स्पिड। यो प्रमाणित थ्योरी हो। फेरि यसमा गणित भएको हुँदा साइन्स जस्तै हो यो। यसमा कुनै लपन छपन म भाषण गर्न आएको होइन। देश बनाउने सपना एउटा युवाले 8 वर्षदेखि एउटा देश बनाउने सपना बुनेको छ। यस्तो सम्पन्न देशका नागरिकहरू त्यो मरुभूमिमा गएर कोटी कोटीमा मजदुर गरेको, कोटी कोटीमा काम गरेको सुन्दा पनि यो मन रोएर आउँछ के यस्तो देश यति सम्पन्न, हामी नागरिक यस्तो राजनीतिक यो स्थिति नहुँदाखेरि हामी यो अवस्थामा पुग्यौँ। अब सुन्दर थ्योरी आइसकेको छ, खुसी र विकासको सिद्धान्त आइसकेको छ। प्रिय मित्रहरू, योले देशलाई अति नै छिटो, मैले भने नि 2-6 वर्षभित्रमा हामीले 6000 खर्बको विकास गरेर नेपालीहरूको माझमा नयाँ नेपाल दिनेछौँ र 10 वर्षभित्रमा 10,000 खर्ब गरेर संसारका मान्छेहरूलाई सुनौलो नेपाल, संसारकै उत्कृष्ट नेपाल दिनेछौँ भन्ने यो थ्योरीले प्रमाणित सहित लेखेको हुँदा अब सम्पूर्ण नेतागणहरूलाई यो थ्योरी अति नै सुन्दर बनेको छ। तपाईँहरूको उही इलन मस्कको रकेट किनेर नासाका वैज्ञानिकहरूले चलाए जस्तै मेरो थ्योरी, सामान्य मान्छेको थ्योरी, तपाईँहरू असफल हुनुभयो, आउनुहोस्, यो थ्योरीलाई मिलेर प्रयोग गरौँ, देशलाई छिट्टै विकासमा लैजाउँ र नेपालीहरूको साँच्चै नेपाल र नेपालीको लागि खुसीको लागि तपाईँहरूले राजनीति गर्नुभएको भने आउनुहोस्, छलफल गरौँ, यो देश अब नयाँ युगमा प्रवेश गराउँ, छिट्टै देश र जनतालाई एउटा विकास, एउटा सुनौलो नेपालको एउटा अभियानमा लागौँ। र तपाईँहरू अब यो थ्योरीमा आउनको लागि सम्पूर्ण नेतागणहरूलाई अब आजबाट सम्पूर्ण नेपालीहरूको माझमा म गइसकेको छु। यो 2 महिना अगाडि म यो सुटुक्कै यो थ्योरी लिएर म शासन सरकारमा जान चाहन्थेँ, तर मिस्टेकली अलिकति टेक्निकल्ली मिस्टेक हुँदाखेरि तपाईँको चाहिँ सरकारमा जान सकिएन र म 6वटा बाटाहरूमध्ये अहिले म यो दोस्रो बाटामा हिँडिरहेको छु। यहाँहरूको माझमा आउनु, पत्रकार सम्मेलन गर्नु भनेको मेरो यो देशमा एउटा देश निर्माणको लागि दोस्रो बाटो हो। 6वटा बाटाहरू छन् देश निर्माणमा। जसरी पनि यो थ्योरीलाई देशमा प्रयोग गर्ने र देशलाई नयाँ युगमा लाने मेरो कटिबद्धता छ। त्यसैले साथीहरू, यो आजबाट यो थ्योरी तपाईँहरूको भयो र भोलिबाट सारा नेपालीको हुन्छ र हामी यो नयाँ युगमा नयाँ थ्योरीमा प्रवेश गरेर देशलाई नयाँ युगमा लानेछौँ भन्दै अब यहाँहरूलाई केही जिज्ञासाहरू छ भने
सर ल अब तपाईँको कुरा त सुन्यो, राम्रै लाग्यो। यो थ्योरी चाहिँ हो के भने के थाहा छ? त्यो थ्योरी कस्तो हो, के हो, त्यसको प्रशासनिक, त्यसको सरकार चलाउने पनि भन्नुहुन्छ, देशको आर्थिक विकास गर्ने भन्नु, त्यसको आर्थिक पाटो के हो, सरकार चलाउने शासन प्रणाली कस्तो खालको छ तपाईँको थ्योरीमा? थ्योरी भन्नुभयो, त्यो थ्योरी चाहिँ कहाँ छ, के हो खास?
हो थ्योरी मसँग छ। मैले यो 8 वर्ष लगाएर लेखेको थ्योरी हो।
यो सरकार सञ्चालन अहिलेको भन्दा बिल्कुल फरक छ।
के छ त्यसको शासकीय प्रणाली कस्तो हुन्छ?
यसमा राजनीतिक पार्टी
जस्तो शासकीय प्रणाली कस्तो हुन्छ
हो, सही प्रश्न गर्नुभयो यहाँले। यसमा राजनीतिक पार्टीहरू हुँदैन, यसमा राष्ट्रपति हुन्छ, उपराष्ट्रपति हुन्छ, मन्त्रीहरू हुन्छन्। यसमा सबैभन्दा राम्रो पक्ष भनेको न्यायालय एकदम स्वच्छ हुन्छ, न्यायालय सबैभन्दा शक्तिमानी हुन्छ।
यो त अहिले कतिपयले चाहिँ प्रत्यक्ष राष्ट्रपति र कार्यकारी राष्ट्रपतिको कुरा उठाएको छन्, त्यस्तै हो तपाईँको पनि?
हो, यो चाहिँ प्रत्यक्ष, यो सबैभन्दा शक्तिशाली राष्ट्रपति, उपराष्ट्रपति।
यो कसरी नयाँ भयो? यो त अब चाइना, अहिले चाइनामा छ, अमेरिकामा छ, यो थ्योरी त लागू भइसकेको छ होइन र?
यस्तो छ, यो चाइना अमेरिका भन्दा पनि चाइनामा सीले हेर्नुहोस् त कस्तो संसारकै उत्कृष्ट देश बनाउनु भएको छ। हामी त्योभन्दा अझ हामीलाई बढी स्पिडमा चाहियो। हामीलाई 2 वर्षभित्रमा 800 खर्ब र 6 वर्षभित्रमा 6000 खर्ब र 10 वर्षभित्रमा 10,000 खर्ब विकास गर्छौँ भन्ने हाम्रो थ्योरीको प्रमाणित कुरा हो। त्यही भएर हामीलाई सिङ्गापुर, दुबईभन्दा पनि छिटो विकास गर्नु छ। त यो थ्योरी अरू देशको भन्दा यो नौलो प्रयोग, धेरै कुराहरू यसमा रेड कार्ड छन्, ग्रिन कार्ड छन्, धेरै सिस्टमहरू छ यसमा। यो छिटो विकास गर्नुपर्ने भएको हुँदा यो धेरै
जस्तो नागरिकताको सट्टामा चाहिँ ग्रिन कार्डहरू प्रयोग गर्ने भन्नु खोजेको के हो तपाईँले?
यो यस्तो हुन्छ। ग्रिन कार्ड भनेको यति संसारमा एउटा नयाँ प्रयोग गर्दैछौँ हामीले, जुन ग्रिन कार्ड लिएपछि भ्रष्टाचार भन्ने कुरो गर्नै पनि पाइँदैन, शून्य भ्रष्टाचार, भ्रष्टाचार भन्ने नै हुँदैन। सबै टोटली तपाईँको सम्पत्ति जति सबै ग्रिन कार्डमा इन्ट्री हुन्छ। कार्ड भनेर कार्ड लिनु पर्दैन, एउटा नम्बर हुन्छ, नम्बर लिएपछि तपाईँको जग्गा जमिन, तपाईँको सम्पत्ति कति छ, भ्रष्टाचार भन्ने कुरो शून्य। नेपालबाट जब यो थ्योरी प्रयोग हुन्छ भ्रष्टाचारको कसैले कल्पना पनि गर्न सक्दैन, इलिगल मनी भन्ने नै हुँदैन, सबै सिस्टममा हुन्छ। रेड कार्ड हामी गरिब गुरुवालाई बाँड्छौँ, केही समयपछि त्यो ग्रिन कार्ड हुन्छ र ग्रिन कार्ड यस्तो पद्धति संसारको एउटा नयाँ पद्धति हो जुनले भ्रष्टाचार भन्ने कुरो गर्नै मिल्दैन, त्यस्तो किसिमको पद्धति हो। गरेकाहरूलाई पनि ग्रिन कार्डले समात्छ, त्यस्तो पद्धति हामी प्रयोग गर्दैछौँ। धेरै कुराहरू नयाँ छ। यो 8औं वर्ष अनुसन्धान गरेर संसारकै उत्कृष्ट नीति भनेको छु मैले। यो यस्तो राम्रो नीति छ नि, यो नीति प्रयोग गर्यो भने हामीले देशलाई छिटै नै संसारकै उत्कृष्ट देशमा बनाउन सक्छौँ। प्रश्न के
जस्तो अब आर्थिक प्रणाली कस्तो छ अहिले चाहिँ यहाँ अहिले अब समाजवाद भने पनि यहाँ त आर्थिक उदारीकरणको नीति अब अवलम्बन गरेको छ अहिलेको सरकारले होइन? भन्न त समाजवाद भने त समाजवादतिरको आर्थिक नीति अवलम्बन गरेको देखिँदैन। तपाईँको चाहिँ ठ्याक्कै कस्तो हो? समाजवादी मोडलको हो कि पुँजीवादी साम्यवादी मोडल?
हाम्रो अरू बात
तपाईँको सुन्दाखेरि त साम्यवादी टाइपको आयो, पुँजीवादी मोडलको हो कि कस्तो?
होइन, हाम्रो आर्थिक नीति भनेको यस्तो आफ्नै पोलिसी छ, यो थ्योरीले बनाएको आफ्नै पोलिसी छ। संसारका थ्योरीहरूलाई अध्ययन गरेर त्योभन्दा धेरै गुणा राम्रो हामीले कसरी आर्थिक यत्रो 810,000 खर्बको विकास गर्नु छ हामीलाई छोटो समयमा। त्यही भएर हाम्रो आर्थिक नीति छुट्टै छ। Green card, red card, recycling, internal tax, internal, यी धेरै कुराहरूले आर्थिकलाई हामीलाई कुनै भार, विकासमा हामीलाई कुनै भार पर्दैन। हाम्रो यो विकासमा दैनिक 40,000 मान्छेले, नेपालको इतिहासमा होइन, यो सायद विश्वमै नयाँ प्रयोग भइरहेको छ, 40,000 मान्छे पर डे काम गरिरहेका हुन्छन् र 4,000देखि 6,000 डोजर टेज यो ठुल्ठुला औजारहरू 4,000देखि 6,000 प्रत्येक दिन काम गरिरहेको हुनुहुन्छ उहाँहरूले। यो नयाँ किसिमको थ्योरी हो।
जस्तो तपाईँले छोटकरीमा भनिदिनु।
सर सुन्नु न, आर्थिक प्रणाली दुई प्रकारको हुन्छ, कि समाजवाद हुन्छ कि साम्यवादी अर्थव्यवस्था हुन्छ कि पुँजीवादी अर्थव्यवस्था हुन्छ, त्यसको बिचको कि मिश्रित हुन्छ।
यस्तो हो हाम्रो मिश्रित हो।
तपाईँले भन्नुभएको के
हाम्रो थ्योरीले हाम्रो नेपाली जनतालाई कस्तो सुहाउँछ, हाम्रो यो धेरै अनुसन्धानपछि विश्वलाई हेरेर माओवाद लगानी गर्दा त देशमा यत्रो घाटा भयो। हाम्रो नेपालीहरूको ह्याबिट कस्तो छ, यो देशलाई कस्तो सुहाउँछ, कस्ता खालका मान्छेहरू हामीले नेता किन धेरै बनाउँदैछौँ भन्दा त यहाँका मान्छेहरू नेता बन्न चाहनुहुन्छ। हामी जस्तो जनताको ह्याबिट छ त्यसलाई लिएर थ्योरी बनाएको हुँदा हाम्रो आर्थिक नीति बिल्कुलै फरक छ।